अब हाम्रो त्यो प्रोसेस एक्चुली अलिकति बुझ्नुपर्छ कि हाम्रो अब कन्ट्र्याक्ट भइसकेपछि मोबिलाइज भएर काम सुरु हुन्छ। काम सुरु भएको सर्टन टाइममा त्यो अब निर्माण व्यवसायले इन्भेस्ट गर्छ अथवा मोबिलाइजेसन एडभान्समा खर्च गर्छ। सर्टन टाइम भइसकेपछि अनि त्यसको बिलहरू रेज हुन थाल्छ। त्यो बिलको पनि त्यो भेरिफिकेसन प्रोसेस हुन्छ, सबै हुन्छ। त्यसपछि बल्ल त्यो चाहिँ अब हाम्रो इम्प्लोयर कहाँ जान्छ अथवा नेपाल सरकार कहाँ जान्छ। त्यो सर्टिफाई भइसकेपछि बल्ल त्यो चाहिँ ड्यु देखिन्छ। त्योभन्दा अगाडिसम्म त त्यो ड्यु भएको हुँदैन। कति कति काम भएको छ, कति वर्क इन प्रोग्रेस छ, कति के छ भन्ने कुरा त हुँदैन। अब कति कुरा कति प्रोजेक्टहरूमा चाहिँ थोरै बजेट एलोकेसन भएको छ तर काम धेरै भइसकेको छ, बजेट एलोकेसनको अभावले चाहिँ रोकिएको छ। कति प्रोजेक्टहरूमा त्यो समय सकिसकेको छ, काम भएको छ, टाइम एक्सटेन्सन नभएर त्यो चाहिँ इन्भोइस जेनेरेट गर्ने काम रोकिएको छ। कति कति प्रोजेक्टहरूमा भेरिएसनको कारणले गर्दाखेरि अथवा त्यो कन्ट्र्याक्ट म्यानेजमेन्टको कारणले गर्दाखेरि पनि त्यो बिल रेज हुनलाई रोकेर बसेको अवस्था छ। यो सबै क्युमुलेट गर्दाखेरि हामी व्यवसायहरूले भनेको कुराको त्यतातिर नजिकमा आउँछ होला फिगर, होइन? तर अब नेपाल सरकारले भन्दाखेरि बिल सर्टिफाई भएर सबै क्लियर भइसकेपछि जुन ड्यु देखिसकेको अमाउन्ट चाहिँ उहाँहरूले भन्ने हो। तर त्यो त अब आइसबर्गको माथिको देखिएको भाग मात्रै हो, त्यो तल त्यो इन प्रोसेसमा भएको कुराहरू धेरै हुन्छन्। र अब जति प्रोजेक्टहरू एग्रिमेन्ट भइसकेका छन् त्यो पनि अब यो चाहिँ 2 3 3 3 4 खरबको जति छ भन्ने मैले सुन्छु। एक्ज्याक्ट फिगर त मलाई थाहा छैन, होइन? तर सिग्निफिकेन्ट अमाउन्ट छ त्यसमा। अब त्यो पनि अब एडिसनल लायबिलिटी गभर्मेन्टले आउँछ। अब अहिलेको बजेटको एलोकेसनबाट पुरानो पेमेन्ट गऱ्यो भनेदेखि फेरि अहिलेको प्रोजेक्टहरूलाई के गर्ने भन्ने समस्या आउँछ। त्यो भएर अरू फाइनेन्सिङ मोडालिटिजहरू छ नि, अब जस्तै बन्ड इस्यु गरेर हुन्छ अथवा चाहिँ अब हाइब्रिड एन्युटी मोडलमा अथवा चाहिँ यो ग्रिन फाइनेन्सहरू ल्याएर ब्लेन्ड गरेर, फाइनेन्सिङ ब्लेन्डिङ गरेर लो कस्ट फाइनेन्सहरू ल्याएर सकेसम्म अब डोमेस्टिक बरोइङ गरेरै खर्च गर्नुभन्दा पनि अरू इन्टरनेसनल त्यो मेकानिजमहरू छ, त्यसमा अलिक प्रोएक्टिभली रोल प्ले गरेर थप रिसोर्सेसहरू ल्याएर यो प्रोजेक्टहरू चाहिँ कम्प्लिट गर्नुपर्छ। जुन प्रोजेक्टहरू कम्प्लिट गर्न सकिन्छ त्यसलाई गर्नु पऱ्यो, जसले रिटर्न दिन्छ। जुन चाहिँ अब यत्तिकै ह्याङ भएर बसेको छ, क्रोनिक भएर बसेको छ, त्यसले रिटर्न पनि दिन सकेको छैन भनेदेखि, अब राम्रो प्रोग्रेस पनि भएको छैन, इनिसियल स्टेजमा छ भनेदेखि त्यस्तो प्रोजेक्टहरूलाई बरु चाहिँ यो त्यसलाई चाहिँ अहिले अब एग्रिमेन्ट टर्मिनेट गरौँ नगरौँ भन्ने पनि त्यो पनि अप्सन हुनसक्छ नि। अलिकति हामीले डिटेलमा स्टडी गरेर यो अहिलेको सिचुएसनलाई चाहिँ बाट अगाडि जानुपर्छ जस्तो लाग्छ मलाई।
जुन यति धेरै विषयहरू छन्, यो जुन निर्माण क्षेत्र बिग्रिँदाखेरि त यो चक्र नै बिग्रियो नि त।
हो,
त्यो त सरकारका मान्छेले पनि बुझेकै होलान्। यो बुझ्दा बुझ्दै त्यो गर्न नसकेका हुन् कि बुझ्न नचाहे हो कि गर्न नचाहे हो कि के हो खास समस्या चाहिँ कहाँ हो यो?
बुझ्न त अब यो चाहिँ अब यो धेरै यसलाई धेरै ठुलो, this not big science, होइन? यो धेरै गर्नु पर्दैन, यो सिम्पलै कुरा हो। यो यसो हेर्दाखेरि पनि थाहा हुन्छ, कति अलिकति लिट्रेचरमा पनि छ, अरू देशको इक्जाम्पलहरू पनि छ। यो चाहिँ इम्पोर्टेन्ट सेक्टर हो, यसले धेरै कुरालाई ड्राइभ गर्छ भन्ने कुरा। किनभने पूर्वाधार नभइकन त केही पनि हुँदैन। फर्स्टमा पूर्वाधार चाहियो, त्यसपछि अनि अरू इन्डस्ट्रीहरू आउँछ, अरू इकोनोमिक एक्टिभिटीहरू आउँछ, होइन? अब अमेरिकामा पनि त हाम्रो उसले त्यहाँको राष्ट्रपतिले भन्नुभएको थियो, अमेरिका चाहिँ धनी भएको कारणले सडक राम्रो भयो होइन कि सडक राम्रो भएको कारणले धनी भएको हो भने त्यो इन्फ्रास्ट्रक्चर त्यति इम्पोर्टेन्ट छ, होइन? अब त्यो सबैले बुझेको कुरा हो। अब त्यसमा चाहिँ अब कति कति प्रोसिजरल कुराहरू पनि होला। अब बजेटको शीर्षक कहाँ इन्ट्री भएको नभएको, स्रोत सुनिश्चितता भएको नभएको, अब सिङ्गल इयरको प्रोजेक्टलाई मल्टी इयरमा जाँदाखेरि अब त्यो अर्को वर्ष चाहिँ त्यसको बजेट ल्याप्स भइसकेको, अथवा चाहिँ कुनै एउटा ब्रिज प्रोजेक्ट छ भनेदेखि अब त्यो 15 करोडको प्रोजेक्ट छ भनेदेखि त्यसमा 50-60 लाख मात्रै सुरुमा एलोकेसन भएको, त्यसपछि अरू अरू फर्दर एलोकेसन नभएको, यो सबै यो टेक्निकल यो प्रोसिजरल कुरा छ। र अब हामीले अलिकति लार्जर पर्सपेक्टिभ माथिबाट हेर्दाखेरि चाहिँ गभर्मेन्टको रेभिन्यू रिसोर्सेसहरूलाई चाहिँ अलिकति राम्रोसँग मोबिलाइज हुन नसकेको हो कि त्यो सेक्टरमा भन्ने देखिन्छ। त्यसलाई अब गभर्मेन्टको आफ्नै रेभिन्यू र सँगसँगै अरू त्यसलाई लिभरेज गरेर त अब सरकारले त सक्छ नि, गभर्मेन्टले त सक्छ, त्यसलाई अलिकति सिरियसली हेर्नुपर्छ जस्तो लाग्छ।